गल्ती गर्यो भनेर त्यसलाई सबक सिकाउनको लागि मात्र यो सब गरेको मैले। यदि मेरो भाइ मृत्युकै मुखमा पुगेको रहेछ भने सम्पत्तिको लागि म उसलाई वास्ता नगरिकन बस्न सक्दिनँ।
डाक्टर साहब, कस्तो हो मलाई?
कहाँ जानुभएको थियो तपाईँ? तपाईँको बिरामीको शरीरबाट रगत धेरै बगिसकेको रहेछ। शरीरमा रगतको मात्रा एकदमै कम छ। चाँडोभन्दा चाँडो रगत चढाउन सकेनौँ भने उहाँलाई बचाउन धेरै गाह्रो हुनेछ।
यसो नभन्नुहोस् डाक्टर साहब, बरु मेरो ज्यानबाट जति रगत आउँछ त्यो सबै काटेर उहाँलाई हालिदिनुहोस्, तर उहाँलाई ज्यानै हुन्छ, तपाईँले बचाइदिनु पर्छ।
कहाँ त्यस्तो हुन्छ? तपाईँले भन्ने बित्तिकै ब्लड हाल्न मिल्दैन नि।
हालिदिनुहोस् न डाक्टर साहब, उहाँलाई केही भइहाल्यो भने म के हाल्नु?
पहिला त तपाईँको ब्लड ग्रुप थाहा हुनु पर्यो। के हो ब्लड ग्रुप थाहा छ? ल हिँड्नुहोस्, पहिला त तपाईँको ब्लड ग्रुप चेक गरौँ। तपाईँको र उहाँको ब्लड ग्रुप मिल्ने रहेछ भने तपाईँकै ब्लड उहाँलाई चढाउला। केही गरी मिलेन भने
साथीहरू, भूपेन्द्रले जति घृणा गरे पनि, जति नै इन्कार गरे पनि भुन्टीले भने साथीहरू भूपेन्द्रलाई त्योभन्दा दोब्बर माया गर्छन् भनेर हामीले यहाँ प्रमाणित देखिसकेका छौँ। तर पनि साथीहरू, भूपेन्द्रले गरेको व्यवहार अनुसार भने भुन्टीले त्यति सहयोग त गर्नु हुँदैन थियो, तैपनि साथीहरू भूपेन्द्र जस्तो भुन्टी रहेनन्। साथीहरू, पक्कै पनि त अब भुन्टीले ल्याइसकेका छन् भूपेन्द्रलाई हस्पिटल। हस्पिटल ल्याइसके पनि साथीहरू भूपेन्द्रको शरीरबाट रगत धेरै बगिसकेको छ। अब भने त्यो रगत भने भुन्टीले दिन तयार भइसकेका छन्। भुन्टी कति महान छन् साथीहरू। यदि भुन्टी महान छन् भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु है त।
ब्लड ब्याङ्कमा गएर ब्लड ल्याउनु पर्ने हुन्छ है।
हस्,
ल जानुहोस्, तल गएर एउटा फर्म भर्नुहोस् र आफ्नो ब्लड ग्रुप चेक गराउनुहोस् है।
मलाई यो सबै अलि आउँदैन डाक्टर साहब, म पढेकी छैन, मलाई तपाईँ साथी जान मिल्ला?
ए तल जानुहोस् न, हाम्रा सिस्टरहरूले तपाईँलाई हेल्प गरिहाल्नुहुन्छ नि।
हस्।
साथीहरू, यता पनि एकदमै बिजोक रमाइलो छ। यता भने साथीहरू भीमको आफ्नो ठुल्लाई यानि कि ठुली भाउजूले भने साथीहरू भीमलाई आफ्नो घरबाट पहिलेको एपिसोडमा निक्लिनु भनेका थिए भने साथीहरू अहिले भने भीम घरबाट निक्लिनका लागि एकदम तयार भइसकेका छन्। साथीहरू, पहिले भुन्टीलाई दुःख दिएको अहिले भने यता भने ठुली भाउजूले भने एकदमै ठिक गर्दैछन् साथीहरू। अब भने वास्तवमा भन्नुपर्दाखेरि अब के भन्छन् त, अहिले रोक्छन् कि जानु भन्छन् त भाउजूले, सुनौँ है त एकैछिन।
भाउजू, म गाउँ जान लागेको, जान्छु है।
त्यहाँ किचनमा बेलुकाको भाँडाहरू छन्, माझेर जानु।
भाउजू, कहाँ म भाँडा माझेर बस्छु त, उता मेरो गाडी छुट्छ।
छुटै छुटोस् न, आजै जानुपर्छ भनेर कहाँ लेखेको छ र? अब केही दिन तपाईँ जानुहुन्न जस्तो लाग्छ मलाई।
किन भाउजू, कहिले गइहाल्नु भन्नुहुन्छ, कहिले नजानु भन्नुहुन्छ, के भन्न खोज्नुभयो भाउजू?
होइन, घरमा काम गर्ने मान्छे चाहिएन? खाना पका, घर सरसफाइ गर, सबै एक्लै म कहाँ गर्न सक्छु? जबसम्म
ओ my God साथीहरू, यता भाउजूले भन् त देवरलाई साथीहरू पक्कै पनि त अब घर जा पहिले भनेको थिए भने जान तयार थिए, अहिले फेरि रोकिरहेछन्। घरमा काम गर्नको लागि भए पनि बस्नुपर्छ भनेर भनेका छन्। साथीहरू, अब भने के हुन्छ त हेरौँ है त एकैछिन।
राम्रो काम गर्ने मान्छे पाइन्न त्यतिन्जेलसम्म तपाईँ यहीँ बस्ने अनि घरको काम गर्ने।
हस् भाउजू हस्।
ल मिल्क पनि खाँदै गर त। बिहेको सपिङको लागि भनेर गाउँबाट आमा र बहिनी पनि सहरतिरै आउँदै हुनुहुन्छ अरे, उनीहरूसँगै फर्के भइहाल्यो नि। अनि अर्को कुरा, भूपेन्द्र बाबु कहाँ जानुभएको छ कुनी? मैले जब प्रपर्टी पेपरमा साइन गर्नु पर्यो भनेर भनेपछि बेपत्ता भएको छ, रातभरि पनि घरमा आएनछ।
खै भाउजू, अब म पनि कतै भेटिन्छ कि भनेर खोज्न गएको थिएँ, कतै भेटिनँ। अब 24 घन्टाको टाइम दिनुभएको क्या अरे, अब कतै पैसा जुटाउन सकिन्छ कि भनेर खोज्न जानुभयो होला नि। 24 घन्टा पुग्न केही समय अझै बाँकी छ, पर्खिनुहोस् न भाउजू।
श्रेया, बर्बाद भयो।
के भयो रे?
होइन के भयो?
भूपेन्द्र पुरै घाइते भएको अवस्थामा नमस्ते मेट्रो हस्पिटलमा एडमिट भएको छ। हिजो लडिरहेको अवस्थामा भुन्टी र भुन्टीको दाइले लगेर हस्पिटल एडमिट गरेका रहेछ।
साथीहरू, भूपेन्द्र घाइते भएको र हस्पिटलमा भएको खबर त यता आइसकेछ। तर पनि साथीहरू यहाँ भने भूपेन्द्रको भाउजूले भने त्यसलाई सिरियसली लिन्छन् कि साथीहरू, कसरी लिन्छन् त? भूपेन्द्र भने साथीहरू आफ्नो प्रपर्टी नामसरी गरिदिनु पर्ने बेलामा साथीहरू त्यसरी घाइते भएका छन्। कतै अब यो नाटक त होइन भनेर के भन्छन् त साथीहरू? यहाँ भूपेन्द्रका भाउजूले एकैछिन सुनौ है त।
मलाई भर्खर फोन गरेको थियो, हामी गइहाल्नु पर्यो, जाउँ।
भुवन, तिमी अलिकति पनि कमन सेन्स लाउन सक्दैनौ? यो सबै तिम्रो भाइले नाटक गरेको हो। हामीलाई प्रपर्टी दिनुपर्छ भनेर नाटक गरिरहेको छ उसले। अनि त्यो छुटिसकेकी भुन्टी कसरी त्यहाँ आइपुगी?
कसरी आउनु नि? उनीहरू बाटोमा हिँड्दै गर्दा भूपेन्द्र बेहोस भएर नालीमा लडिरहेको थियो अरे। उनीहरूले हस्पिटल पुर्याएर एडमिट गरेका अरे। मलाई भर्खर उसको दाइले फोन गरेर भनेको थियो। अहिले यो बस गर्ने बेला होइन कि, हामी गइहालौँ न। भूपेन्द्रलाई के भयो
यता साथीहरू भूपेन्द्रको भाउजू पनि खासै बुझ्ने मान्छे त होइन जस्तो लाग्छ साथीहरू, किनभने साथीहरू सत्य तथ्य नबुझिकन त्यसरी चाहिँ भन्नु नहुने हो। तर जे जस्तो भयो भने साथीहरू यता भने भुवन भने एकदमै बुझ्ने छन्, समझदारी छन् साथीहरू। र भुवन जस्तै दाजुभाइ बुझ्ने भएको भए अहिले यस्तो समस्या कदापि पनि आउने थिएन। र साथीहरू अब भुवन, भीम अनि भाउजू जान्छन् कि जाँदैनन् त हस्पिटलतिर साथीहरू? पक्कै पनि त्यो भने हेर्नै पर्ने हुन्छ है त।
होला?
केही पनि भएको होइन, यो सब नाटक गरेको। त्यसैले यहाँबाट कोही पनि जाँदैन।
श्रेया प्लिज चुप लाग तिमी एकछिन। पहिला मलाई हस्पिटल जान देऊ, उसको रिपोर्ट हेर्न देऊ, उसको अवस्था हेर्न देऊ। अब उसले नाटकै गरेको रहेछ भने ठिकै छ, विचार गरौँ। यदि साँच्चीकै गाह्रो भएको रहेछ भने के हुन्छ भन त? ऊ मेरो भाइ हो, मेरो लागि भाइभन्दा ठुलो सम्पत्ति हुन सक्दैन। त्यसले गल्ती गर्यो भनेर त्यसलाई सबक सिकाउनको लागि मात्र यो सब गरेको मैले। यदि मेरो भाइ मृत्युकै मुखमा पुगेको रहेछ भने सम्पत्तिको लागि म उसलाई वास्ता नगरिकन बस्न सक्दिनँ। प्लिज
साथीहरू एकदमै चित्त बुझ्ने गरी भुवनले भनेका छन् साथीहरू, सम्पत्तिको लागि सम्पत्तिभन्दा ठुलो भाइ मेरो लागि हुँदैन, यानि कि साथीहरू भनेका छन्, यानि कि सम्पत्ति कदापि पनि ठुलो हुँदैन भाइभन्दा। र आफ्नो श्रीमतीलाई पनि त्यसै भनेका छन् साथीहरू। यदि भुवनको कुरो मन पर्यो भने साथीहरू पक्का पनि भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु होला है त। पक्कै पनि अहिलेको शब्द र अहिलेको वचनले भने साथीहरू मनै छोयो। तपाईँलाई कस्तो लाग्यो त?
जान देऊ मलाई।
जाऊ न त जाऊ।
ए मम्मी, हामी यहाँ आएदेखि किन यस्तो भइरहेको छ? कसैलाई केही हुन्छ त कसैलाई केही हुन्छ। अस्ति गाउँमा पनि तपाईँले सबैजनासँग झगडा गरेर आउनुभयो, यहाँ पनि तपाईँ सबैजनासँग रिसाइरहनु भएको छ। अस्ति
ओ साथीहरू यति सानो बालकलाई पनि कस्तो भने मानसिक यातना यानि कि साथीहरू दिमागमा असर पुग्ने काम भइरहेको छ त साथीहरू। यति सानो बच्चाले पनि भनिरहेका छन्, सोधिरहेका छन् साथीहरू। हुन त त्यस्तो नै भइरहेको छ अहिले भने भूपेन्द्रको परिवारमा।
भुन्टी आन्टीले तपाईँलाई रिसाउनु भनेको राम्रो होइन भनेर सम्झाउनु भएको थियो, त्यो पनि तपाईँले मान्नै भएन।
चुप लाग जेम्स, तिमी त्यो भुन्टी आन्टी अनपढ गवार हो, उसलाई केही पनि थाहा छैन, उसले भनेको कुरामा केही रिजन हुन्न। त्यसैले अब आइन्दा मेरो भुन्टी आन्टीले यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भनेको सुने मात्रै भने नि राम्रो हुँदैन, बुझ्यौ?
साथीहरू यता जेम्सको मम्मी पनि त साथीहरू एकदमै घमण्डी नबुझ्ने कुरो रहेछन् साथीहरू भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ साथीहरू। र पक्कै पनि अब भने भीम अनि भुवन भने हस्पिटल पुगिसके यानि कि गइसकेका छन् साथीहरू। पैसाभन्दा ठुलो मेरो भाइ, सरी साथीहरू, मेरो भाइभन्दा पैसा ठुलो होइन भनेर सोचेका छन्। हुन त दाजुभाइमा भनेको सम्बन्ध भनेको यत्तिको विश्वास र दरिलो चाहिँ हुनैपर्छ त। कस्तो लाग्यो त साथीहरू भीम, भुवन अनि भूपेन्द्रको सम्बन्ध? पक्कै पनि साथीहरू यदि मन पर्यो भने भिडियोलाई सेयर गर्न नभुल्नु होला।
ल बच्चाको पनि दिमाग लुट्न भ्याइसक्यो।